ठिक छ, ठिक।
यो चाहिँ तरकारी बनाएर खानु, अनि उस्तै भएर म आउँदा चिया बनाउनु
मुइ लान्छ
है। यो
दाजुले
अब आजकल त सबै व्रत बस्ने सिस्टम के हुन्छ, अनि ठुलो खर्को नपकाउने सिस्टम पनि हुँदैन र अनि होइन, अनि यसो
अनि मामा ढिलो आउँदाखेरि कहिले कहिले तातो पनि हुन्छ क्या भात त्यहाँ।
हुन्छ, अरूलाई भन्दा नि मामालाई ख्याल गर्नु।
माइजूलाई त त्यसै मालाई। ल ल ल, हुन्छ
गर्ने व्रत
यो ताउली र दारू चाहिँ खोज्नु पर्दैन हौ यहाँ।
हुन्छ। हुन्छ हुन्छ।
दारू पनि
यो पन्यौ यो तर मिले छैन है, होइन
होइन, मिलेछ मिलेछ।
तपाईँले ठ्याक्कै मिलाउनु भयो रहेछ।
के
लगेर त्यहाँ चौसेर पकाएर खाने त होइन कि
धेरै नखाने पो फाल्न सकिन्न। बेसी दुईजना एउटा।
होइन, त्यति धेरै भयो त्यति फाइदा हुन्छ।
कहिले कहिले यस्तो भतेर पनि हुन्छ क्या ठुल्ठुलो होइन। हुँदाखेरि अब धेरै मान्छेहरू आयो भने त भात पकाउनु पर्यो, पकाउनु पर्दाखेरि यसमा के नपारेर
दुईजना लुक्जाले लाने। ठिक छ, ठिक छ।
यसो भात पकाएर
डेकोरेसन गरेर राम्रोसँग
ठिकै हो
ल ल,
यो चाहिँ पाहुनाहरूको लागि।
ठिक हो।
उनीहरूले थाम्दैन
हाम्रो गाउँघरमा त गाग्री भन्थ्यो के अरे होइन, बिहान 5 बजी भने पानी भर्न जान्थ्यो, यसो अनि ल्याउँथ्यो र अनि खाइन्थ्यो।
उयो पानी आजभोलि खानु पाइँदैन फेरि, दिनै दिन पानी पियाएको र
आजकल त त्यो भएर
हो त्यहाँ भरेर राखेर
छिटो छिटो भरिन्छ।
छिटोको लागि क्या आजकल यो सिस्टम पनि अर्कै आएको छ। हुँदाखेरि यो छिटोको लागि चाहिँ
ल
छिटो भरिनको लागि रहेछ नि।
पानी भर्नको लागि भरिनको लागि यो।
ठिक छ, यो हो काइदा। हो त, राख्दैन प्लास्टिक।
त्यहीमा हाल्नु त
हजुर, प्लास्टिक पानी त बुढाबुढीले खाइसक्नु के अरे, माइती आउँदाखेरि अर्को भात पकाउने भइहाल्यो।
दुईजना पकाउनु पर्यो।
हाम्रो रीतिरिवाजले यसो चोखो पानी चढाउने, अब क्याल्ती गर्ने होइन, यसो आमा बाबुको नामबाट चाहिँ अनि यसो यो
तर ल ल ल ल, हुन्छ।
छोरीले नचढाउने, भान्जाले कहिले कहिले सौदी दिएछ।
त्यही प्लास्टिकमा राख्ने सौदी।
ए
त्यहीमा हाल्ने।
सौदीहरू सबै गाह्रो नमान्ने।
हजुर,
मैले धेरै अब दाइजो दिएर चाहिँ अनि राम्रो हुने, कम्ती दिएर नराम्रो हुने, हाम्रो त्यो चाहिँ नहोस् र नहोला पनि होइन। गर्दाखेरि यो हामी बाबा आमा बुढाबुढी र एउटा मेरो यो अपाङ्ग भाइ छ है, यसको तर्फबाट है
बोल्नु सक्नु कि
अहिले भन्नु न हो नि त है,
होइन
यति त्यो अनि के यो यहीँ छ।
सम्झि, होइन होइन सम्झि, यो नगद छोरीको हातमा हालिदिनु, फेरि तपाईँ छोरीको हातमा दिनु त्यो नगद होइन, डाइरेक्ट
बरु हुन्छ ल, यो चाहिँ ठिक छ।
यति भनिहाल्न नि अनि के
होइन
भान्जाको आमाहरूले नि भयो।
होइन, छोरीको हात, छोरीको हात, छोरीको दाइजो भन्ने छोरीलाई हो क्या।
दुइटैको हात जोडेर हाल्यो।
ल, दुईटैको
अब मेरो तर्फबाट त यति छ के अरे है। अब जे होस् तपाईँहरूले गाह्रो नमानिदिनु होला। हाम्रो भाइहरूले चाहिँ उनीहरूको विचारबाट के गर्ने इच्छा छ होइन, उहाँहरूले गर्नुहुन्छ। अब त्यही हाम्रो भाइले अब कसो कसो के के गर्नुहुन्छ ल उहाँहरूले के गर्नुहुन्छ।
प्लास्टिकबाट ननिकालेको नि त्यसो भन राख, फल्नाले यसो गरेको भन्न भयो नि। आजभोलिको चलन यो हो, त्यो ठुलो ठुलो धेरै धेरै।
माइला बा माइलामा छोरी भान्जालाई यसरी देऊ। चाइलाको भयो।
होइन हाम्रो रीतिरिवाज।
हजुर, अच्छा अच्छा नि,
अब दाइजो थोरै दियो भनेर चाहिँ हाम्रो भान्जाले नि हाम्रो छोरीलाई चाहिँ कहिले पनि हेला नगर्नु है।
हजुर,
हाम्रो मगरहरूको चाहिँ चलनहरू यस्तै छ है। अब गाउँघरमा भएपछि हामीले चाहिँ अब एउटा गाग्रो दिइन्थ्यो अथवा चाहिँ पानी भर्ने है, अथवा ठुलो पर्कौलो जस्तो हुन्थ्यो।
हिजो आज नगर्ने चलन।
अहिलेको स्थिति अनुसारले चाहिँ हामीले चाहिँ त्यस्तो नचल्ने, त्यति युज नचल्ने भन्दा नि युज नगर्ने भएकोले अब हाम्रो गच्छे अनुसार हामीले छोरी र भान्जालाई यहाँ दाल खानु है, कालो दाल खाएर है टक्क मटाउने। अनि छोरीले चाहिँ यसो बेला बेला अब व्रत बस्ने चलन छ आजभोलिको, व्रत बस्दाखेरि यसो चोखो पानी अङ्खुरा फेर्ने है। ल यति सकियो अब यति सकियो।
हुन्छ हुन्छ सम्झे, हुन्छ हुन्छ।
भान्जाले नि अब तेरो माइतीले चाहिँ यसरी चाहिँ दाइजो कम्ती दियो, यस्तो यस्तो दियो भनेर चाहिँ यस्तो चाहिँ हामीले तपाईँहरूको चाहिँ मुखबाट हामीले सुन्न नपाऊँ।
हेला चलन पाइएन, त्यही हो त्यही हो।
धेरै दिनु सकिएन। अब यति यति
बाइक दिनु त बाइक चलाउनु नसक्ने होला।
धेरै दिँदाखेरि अब बोक्नु नसक्ने होला, त्यही भएर ल छोरी भान्जाको हातमा चाहिँ म यो हालिदिएको छु।
त्यसरी हात जोडेर
सधैँभरि राम्रो हुनु, हेला नगर्नु। अब छोरीलाई अब तपाईँको हातमा दिइसक्यो, हेला नगर्नु है, सधैँभरि राम्रोसँग सुख शान्तिले चाहिँ जिन्दगी बितेको देख्न पाऊँ है।
धन्यवाद। ल ल ल।
कान्छा कान्छी।
तिमी त घर बनाउँदा आउँदा थाके हालौ, त्यही भएर। ल
ल आफै आइज।
ल ल ल ल ल ल ल सम्झी हजुर सकिएपछि मैले एक शब्द बोल्छु, ल गर्ने चाहन्छु है।
ओके ओके ओके।
है धेरै दिएर मान्छेको मन कहिले पनि धेरै भयो भन्दैन मान्छे। ल ल हजुर ल सामान मिलाएर दिनुपर्छ सबैले, यो अति उपयुक्त कुरा हो है। एउटा त्यो सबभन्दा पहिला खुसी तपाईँ हामी हुन्छौँ है हजुर। त्यस कारणले आबबाट हेर छोराबारी, हामीलाई माइतीले छोरी दिए, माइतीले हाम्रो छोरा भान्जा पाए। अब हेर्नुहोस्, को एउटा माया त घर दिशामा भने अब तिमीहरूको माया घर पनि हुनुपर्छ, माइत दिशा पनि हुनुपर्छ, दुवैतिर बराबर माया हुनुपर्छ।
दुईतिर
खाना र लाउन दिने भन्ने कुरा आफू सके हो, बोली वचन राम्रो, दुःख तकलिफमा हेरविचार गर्ने, बोली दिने सबभन्दा राम्रो त्यो हो।
राम्रो त्यही।
गाह्रो नमान्नु, अरू सौँदैन गाह्रो नमान्नु। ल अब हामीलाई नि सामान अलिक चाहिन्छ सधैँ, तपाईँहरूले अब बसिदिनुहोस्, दुलादुलीले ढोक गर्छन्, सबैलाई तपाईँहरूले नमस्ते गरिदिनुहोस् है। नमस्तेको अर्थ चाहिँ राम्रो जाऊ है बाबु भन्ने है। मेरो विचार चाहिँ कारमा लिएर
खै सामानको लागि त टरक
गाडीमा खै गाडा रहेछ, गाडा मेरो आमै यता आऊ। मेरो आमै त
यता यसो
आउनुहोस् यहाँ, छोरी भान्जाले ढोक गर्छन्। ल
बिदा
ल ल ल हस् गरेर ल ल ल के न के
ल टोपी नलाएको मान्छे
मामा मामा
ल
भाग्यमानी।
धेरै धेरै खुसी लाग्यो है।
त्यसै नमस्ते गरेर त्यसै
नमस्ते धेरै धेरै धन्यवाद है। सम्झिने कुनै भुल भएछ भने माफ गर्नु होला है।
नमस्ते।
धेरै धेरै धन्यवाद। गल्ती अवश्य पनि हुन्छ, गल्ती सुधारेर माफ गरिदिनु होला है।
बाजे बजै हुने हो तपाईँको, सबैलाई बाजे बजै हुने।
नाति हो।
हजुर
ल सम्झिने है।
पहिला बाजे बजै हुने।
भुललाई सुधारेर माफ गरिदिनु होला।
अच्छा सुन्नु
छ महिना
मैले दुई दिन
खासै देख्नु पर्दैन।
तपाईँहरूले केही दिनु पर्दैन होइन, त्यो एउटा चलन हो, ऊ सम्झिनलाई थाहा छ, हामीलाई थाहा छ। तपाईँहरूले फेरि त्यति बेला फेरि भाडा दिनु पर्दैन, पैसा दिनु पर्दैन है। ल ल सम्झिने है, ल
चौधरी।
ल
गाउँदी हुन्छ के गाउँदी हुन्छ कि के हुन्छ?
दसैँमा चराबारी मौन बुहारी हो, यहाँ मलाई दाइ भन्यो भने म आँट्छु नि त दुइटा।
पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पूरा भयो सपना मेरो। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पूरा भयो सपना मेरो।